खै हजुर, हाई भन्नु न। Hello.
तर हाई तपाईँले चलाउनु भयो, मिलेन तपाईँको यो चाहिँ।
It's going live है दाइ फेसबुकमा।
हो, ठिक छ, no problem.
Are you good?
Okay.
उहाँ त क्यामरामा पनि कति एक्सपर्ट हुनुहुन्छ, दाइले यति दुःख पाइरहनु भएको छ क्यामेरा एङ्गल्सहरू मिलाएर। जे होस् हजुर चाहिँ प्रश्न देखिनु पर्यो दाइ, म नदेखे पनि हुन्छ। गुड, ठिक छ अहिले?
Yeah, good, good. ठिक छ, अब देखिन्छ।
प्लिज बसौँ। Are you ready?
Yeah.
Well, जो हुनुहुन्छ हाम्रो अगाडि उहाँको म कसरी वर्णन गरौँ? हिमालयमा थिन्ले, पहाडमा रेशम र तराईमा जस्तो रङ्गीन चरा भेट्नुभयो। उहाँ तराई हिँड्नुहुन्छ, पहाड उक्लनुहुन्छ, हिमालका काप्चा काप्चा चाहार्नुहुन्छ अनि घन्काउनुहुन्छ नेपाली जनजीवनका लोकलय संसारभर। नेपथ्यका lead vocalist Amrit Gurung, welcome to our show.
नमस्ते।
के छ यहाँको हालखबर?
ठिक छु, सन्चै छु, बाँचेको छु।
यता हामीलाई फेसबुकमा हेर्ने श्रोतालाई के, भ्युवर्सलाई के भन्न चाहनुहुन्छ क्यामेरामा?
नमस्ते।
नेपथ्य ब्यान्डको कुरा गरौँ न। नेपथ्य ब्यान्ड सङ्गीत मण्डली मात्र नभएर एउटा आयाम बनेको छ। सधैँ सदाबहार हुनुहुन्छ, यो कसरी सम्भव छ?
सदाबहार छैन, कोही पनि हुँदैन। कुनै पनि मान्छे जब बच्चा हुन्छ, त्यसपछि अलिक तरुण हुन्छ, त्यसपछि बुढा हुन्छ, त्यसपछि मर्छ। त्यस्तै हो। म्युजिक पनि, सङ्गीत पनि, नेपथ्यको पनि एउटा प्रोसेस हो। आउने क्रममा पहिला अलिकति म्याच्योर थियो, अलिकति म्याच्योर भयो, अब अहिले चाहिँ काम गरिरहेछ, अब बिस्तारै बिस्तारै डाउनफल हुन्छ।
यस्तो हुन्छ, that's a process.
हुन्छ, Process हो।
अमृत गुरुङलाई त धेरै वर्ष अगाडि देख्दा पनि यही राउन्ड चस्मा, त्यही कपाल, तर उस्तै लाग्छ, सदाबहारै देखिन्छ।
सेतो भयो नि, त्यो बेला सेतो थिएन, रिङ्कल थिएन है।
त्यो चाहिँ एडेड हो, एडेड ब्युटी,
अहिले चाहिँ अनुहार चाउरी परिसक्यो, जुङ्गा कालो थियो, अब कालो भयो, अब तिल चानो भइसक्यो,
अझ मच्योरिटी थपियो।
बुढा भयो।
ब्यान्ड चाहिँ बाँच्न सक्दैन, टिक्न सक्दैन ब्यान्ड खोलेर भनेर भनिन्छ। नेपथ्य एउटा अपवाद भयो, यो भाग्य हो या मेहनत?
मेहनत, धैर्यता र धेरै साथीभाइहरू शुभचिन्तकहरूको शुभेच्छा।
पप कल्चरको कुरा गरौँ न दाइ, जस्तै पछिल्लो समयमा हेर्ने हो भने युवा पुस्ताले निकै नै रुचाएको छ पप कल्चर। पप कल्चर पनि राष्ट्रिय एकताको सूत्र हो भन्ने कुरामा कतिको विश्वास गर्नुहुन्छ?
म विश्वास गर्छु बहिनी, किन भन्दाखेरि राष्ट्र हाँक्ने भनेको जहिले पनि नयाँ पुस्ताले हो। पुरानो पुस्ताले त बाटो देखाइदिने हो कि हामी यो बाटो हिँड्यौँ, तिमीहरू अब यो बाटो हिँड्नु, यो बाटो जाऊ। हामीले हिँडेको यो बाटो ठिक थियो, ठिक भएको छ भने त्यो बाटो चाहिँ त्यो त सोसाइटीले प्रतिबिम्बित गर्छ नि त। ठिक बाटो हो भने यसमा हिँड्नु होला, होइन भने अर्को बाटो जानु, यो बाटो ठिक छैन भनेर पुरानो पिँढीले नयाँ पिँढी र नयाँ पुस्तालाई चाहिँ बाटो देखाइदिने हो। तर दुर्भाग्य हाम्रो यहाँ बाटो देखिरहेको छैन। हामी चाहिँ दो बाटोमा रहनु बोल्नु परिरहेछ, दिग्भ्रमित भइरहेछ।
हामी विश्व साङ्गीतिक मञ्चमा यसो हेरौँ, त्यहाँ पप म्युजिक भनिन्छ र राजनीतिको निकै नै राम्रो सम्बन्ध हामीले देखेका छौँ। जस्तै सम्झिने हो भने, हिस्ट्रीमा जाने हो भने बब मार्लीको पोलिटिकल रेभोल्युसन होस् अथवा बिटल्सको सोसल युनिफिकेसन होस्, त्यो स्तरको जागरण हाम्रा ब्यान्डहरूले ल्याउन सकेका छैनन्। कुनै आशा देख्नुभएको छ अमृत गुरुङले?
मैले देखेको छु, आउँछ नि, नआउने कुरै छैन। भाइ बहिनीहरूले गरिरहेका छन्। हिजोको दिनमा पनि नआएको होइन, आएको हो। फरक यति हो कि तपाईँ कुन अवस्थामा यो देशमा जन्मिनु भएको छ, संसारमा कस्तो वातावरण छ, कस्तो वातावरणमा तपाईँ हुर्किनु भयो, कस्तो परिवेशमा तपाईँले चाहिँ हुर्किने मौका पाउनुभयो, त्यसले सामाजिक, राजनीतिक, आर्थिक, प्राकृतिक विभिन्न कुराहरूले चाहिँ एउटा कलाकारलाई, एउटा कविलाई चाहिँ प्रत्यक्ष अप्रत्यक्ष प्रभाव पार्छ। त्यो प्रभाव परेपछि नै अनि उसका सृजनाहरू निस्किने हो। फरक यति हो कि हिजोको बेलामा निस्किएका सृजनाहरूले कुनै चिजको यो चिज राम्रो भएन नगर्नुहोस् भनेर चाहिँ अनुरोध गरेको थियो होला। भलै ती चिज मान्छेले मन पराए पराएन त्यो अर्को कुरा भयो होइन, त्यो अध्ययनको कुरा भयो। तर हाम्रै नेपालको कुरा गर्दाखेरि बब मार्लीको कुरा हुँदैन, हाम्रै नेपालको कुरा गरौँ। बब मार्ली त अब भगवान् सरबाट भयो, त्यो उनका कुरा भयो। हाम्रै नेपालमा गर्दाखेरि राल्फा, जुन समूह साङ्गीतिक एउटा समूह थियो जसले हिजोको बेलामा 2026 सालमा चाहिँ उहाँहरू चाहिँ त्यसमा पारिजात दिदीहरू भयो, रामेश, मन्जुल, होइन, रायन भन्ने उहाँ दाईहरूले चाहिँ, विमल दाईहरूले चाहिँ त्यो बेलामा एउटा मुभमेन्ट गर्नुभएको थियो ताकि जनचेतना जगाउने खालका जुन उहाँहरूले जुन मुभमेन्ट गरेर हिँड्नुहुन्थ्यो त्यो बेलामा म बल्ल 1 वर्षको थिएँ होइन।
ओहो।
र उहाँहरूलाई चाहिँ उहाँहरूले गाउनुभएको गीतहरू चाहिँ पछि हामी स्कुल जाने बेलामा हामीले सुन्यौँ, मन पर्यो र उहाँहरूले गाउने गीत अहिले पनि हामी गाउँछौँ, मनपर्छ। त्यो त समयले भन्ने कुराहरू हुन् होइन। र पप कल्चर चाहिँ भनेर स्वीकार्नुपर्ने चिज हो, साङ्गीतिक कुराहरू। अहिले जुन चिज हामी गरिरहेका छौँ यो चिज चाहिँ भोलिको पिँढीले भन्ने हो। जसरी तपाईँ नारायण गोपालको गीत सुन्नुभयो भने नारायण दाईको कुनै पनि गीत नराम्रो छैन, सबै गीत राम्रो छ।
ब्याक टु नेपथ्य आउँ, ब्याक टु यहाँकै कुराकानी गरौँ। एक वर्षको हुँदाखेरि के थियो भन्ने स्टोरी सुनाइसक्नुभयो। हामी युद्ध ताका जाउँ न, कथित युद्ध ताकामा तपाईँहरूले पनि प्रयास चाहिँ गर्नुभएको एक प्रकारको राजनीतिक विश्वास पुनर्स्थापना गर्नुको लागि। अनि अहिले नि व्यवस्था परिवर्तन भयो तर पनि त्यस्तै निरन्तरताको आवश्यक छ, तर कोही पनि पहल गर्दैनन्। राजनीति भनेपछि गायक गायिका किन तीन बित्ता पर सर्छन्, किन त्यसबारे लेख्दैनन् भनेर सोधियो भने
गायक गायिका
ओभरअल म्युजिक फ्रेटर्निटी भनौँ अझ।
होइन, कलाकार, कवि कलाकार भनेको त त्यो त सिम्बल हो, प्रतीक हो देशको होइन। राज्य सुखमा हुने बेलामा पनि र दुःखमा हुने बेलामा पनि, पिपल हुने बेलामा पनि कवि कलाकारहरूले चाहिँ गएर त्यसमा हौसला दिने, प्रोत्साहन दिने, दुःख छ भने दुःख बाँड्ने हो, सुख छ भने सुख लिने हो।
अमृत गुरुङको मन्त्र सोफा त्यस्तै देखिएको छ।
अमृत गुरुङको मात्रै होइन, धेरै कवि कलाकारहरूको धार सबै प्रायःको मेरो विचारमा त्यही हुन्छ जस्तो मलाई लाग्छ। फरक यति हो कि आर्थिक तवरले सम्पन्न यदि देश भएको भए चाहिँ मान्छे अलि प्रत्यक्ष रूपमा अगाडि आउँथे होलान् आफ्नो मनका कुराहरू भन्नलाई। जब बाँच्नका निम्ति नै मान्छे चाहिँ सङ्घर्ष गरिरहेको छ भने उनले अरू कुराहरू उनका निम्ति तपस्याका कुरा भयो कि, किनभने सङ्गीत उसको लागि तपस्या हुनसक्छ, पूजा हुनसक्छ, तर राजनीति के भन्दाखेरि गरिदिए राम्रो भयो तर म गर्न सक्दिनँ भन्ने सोचाइ हुन्छ नि त। त्यो भएको भएर कवि कलाकारहरू राजनीतिमा नआएको हो कि र राजनीतिको बारेमा नलेख्ने हो कि, मलाई चाहिँ त्यस्तो लाग्छ।
हामी म्युजिक फर सोसल रिफर्मेसनको कुराकानी गरौँ। जस्तै हिप्पी युग निम्ताएको सङ्गीतले नै हो, वास्तवमा युग नै सिर्जना गर्न सक्छ सङ्गीतले। हामी पनि अहिले ट्रान्जिसनमा छौँ। सोसल रिफर्मेसनलाई एक्सेलरेट गर्ने खालका गीतहरूको बारेमा कुनै छलफल भएको छ यहाँको ब्यान्डमा?
हाम्रो गाउँ, हाम्रो ब्यान्डमा धेरै छलफलहरू हुन्थ्यो, हुन्छ पनि, हुनुपर्छ। गीत सङ्गीत भनेको शुद्ध मनोरञ्जन मात्रै होइन। मैले अघि सुरुमै भने, आफू बाँचेको परिवेश, आफ्नो भूगोल, आफ्नो इतिहास, आफ्नो चाहिँ आफू बाँचेको समयले प्रतिबिम्बित गर्ने चिज हो र त्यसले प्रभाव पार्ने कुरा हो सङ्गीतलाई, कवितालाई। र यो गीत सङ्गीतको बारेमा पनि धेरै कुराहरू हामी बारेमा हुने गर्छ, बेला बेलामा छलफल हुने गर्छौँ, छलफल गर्ने गर्छौँ हामीले, कसरी गर्दा पनि के होला, कसो होला, फलानाले गाएको गीत कस्तो हो, भन्न खोजेको के हो, त्यो कविताको भाव के हो भन्न चाहिँ खोज्छौँ हामी, कुरा चाहिँ गर्छौँ, तर लागु हामीले हाम्रो जीवनमा कतिको गर्न सक्यौँ त्यो भिन्दै कुरो हो।
तपाईँको गीतहरू सुनेपछि धेरैलाई जिज्ञासा आउन सक्छ, लिरिक्स चाहिँ कसरी छनौट गर्नुहुन्छ?
लिरिक्स पढ्ने अनि सबभन्दा पहिला आफूलाई हृदयमा छुयो भने, हृदयमा लाग्यो भने चाहिँ अनि सङ्गीत गर्ने कोसिस गर्ने, सङ्गीत भर्ने, अनि सङ्गीत भरेर त्यसपछि अरेन्जमेन्ट गरेर गाउने कोसिस गर्ने। अनि लिरिक्स राम्रो भएर मात्र पनि हुँदैन, किनभने त्यसमा राम्रो सङ्गीत चाहिन्छ, त्यसपछि राम्रोसँग अरेन्जमेन्ट गरेर गाउन सक्नुपर्छ। राम्रो सङ्गीत भर्न सकेन भने त्यो लिरिक्सलाई राख्ने। अनि कुनै साथीभाइले मलाई कस्तो लिरिक्स चाहियो त्यस्तो खालको भनेर त्यो गीत एकपल्ट सुन्नुहोस् न, एकपल्ट पढ्नुहोस् न भनेर सुझाव दिन सकिन्छ।
तपाईँले त्यसरी रेकमेन्ड गरेका कुनै अत्यन्तै चर्चामा आएका गीतहरूको इक्जाम्पल दिनु पर्यो भने कुनै सम्झिनुहुन्छ?
मैले भनेर चर्चामा आएको गीतहरू छैन, छैन।
रेकमेन्डेसनमा छैन है। अब धेरैले हाम्रो कुरा सुन्दै हुनुहुन्छ, श्रोता पनि विराट प्रतिभाका धनी हुनुहुन्छ। मेरो गीत नेपथ्यले गाइदियोस् भन्ने चाहना छ भनेदेखि यो पहुँच कसरी सम्भव छ? अवसर दिनुहुन्छ?
अवश्य हुन्छ। अवसर उहाँले मात्रै पाउने होइन। यदि कसैले राम्रोसँग यदि भनौँ न मिठो गीत कविता कोर्नु भएको छ भने त्यो हामीले गीत गाउने मौका पायो भने त्यो हाम्रो लागि पनि सौभाग्य हो। ताकि गीत कसैले लेखिदियो भने त्यो गीतमा पहिले नै सङ्गीत हुन्छ भन्ने चाहिँ म विश्वास गर्छु। खालि सङ्गीतकारले चाहिँ त्यो उहाँले कविले लेख्नुभएको जुन रचना हो त्यो रचनालाई कसरी प्रेडिक्ट गर्छ, कसरी कुन किसिमले बुझ्छ र कसरी चाहिँ उसले त्यसलाई सङ्गीतबद्ध गर्छ, फरक त्यति मात्रै हो। त्यो
सो त्यो गीत पुर्याउने माध्यम कस्तो त? साँच्चीकै हामीलाई हेरेपछि सुनिसकेपछि नेपथ्यलाई दिनु पर्यो गीत जस्तो लाग्दैछ भने कुन मिडियम अपनाउने?
सबैभन्दा राम्रो त फेसबुक, हिजो आजको सजिलो, उहिले उहिलेको भए चिठीपत्र भयो। र यस्तो हुनसक्छ उहाँहरूले लेख्नुभएको कसैले लेखेको गीत त्यो नेपथ्यले गाउनका निम्ति नभइकन अरू कसैका निम्ति पनि हुनसक्छ, त्यसरी हेर्नुपर्छ। र नेपथ्यलाई मन परेर नेपथ्यले राम्रो सङ्गीत भर्न सक्यो भने गाउन सक्दैन, होइन? तर कुनै मान्छे यस्तो कुनै कवि कुनै कलाकार एउटा कुनामा बसिरहेको हुन्छ जसले त्यो कविता यस मैले भनेको त यो हो नि त, म यो गीत गाउँछु भनेपछि त उहाँले स्वीकृति लिएर त गाउन पाउनुभयो नि त।
सो नेपथ्यलाई चाहिँ फेसबुकमा मेसेज गर्दा हुन्छ, पोस्ट गर्दा हुन्छ।
र सक्छौँ हामी गाउँछौँ, तर चाहिँ कृपया यो नसोचिदिनुहोस् कि मैले पठाएको चिज हुनै पर्छ, मैले गरेको चिज जान्नै पर्छ, बनाउनै पर्छ भन्ने।
अघि छनौटको प्रोसेसको हामीले त्यत्रो कुरा गऱ्यौँ फेरि होइन। कस्तो पनि अब सम्झौँ भन्दाखेरि गाउँ पहाड तराईका लोकलय टिप्यो अनि ल्यायो होइन, समय सान्दर्भिक बनायो, सुपरहिट भयो, संसार खायो, तर त्यो जहाँबाट उत्पत्ति भयो तिनले के पाए?
तिनले आनन्द पाए,
हो।
होइन? एउटा वनमा बसेर एउटा चरीले जब गीत गाउँछ, यति मिठो गाउँछ है, ताकि कुनै पनि कविले कुनै कलाकारले चाहिँ गएर त्यहाँ गीत सुनाउनै पर्दैन, त्यो चराले गाउनु लगाएपछि मजाले सुनेर बसेको हुन्छ कि। त्यस्तै लोकगीत पनि के हो भन्दाखेरि एउटा कुन चाहिँ कुनामा, एउटा पाखामा, कुनै कन्दरामा चाहिँ भनौँ न कुनै एउटा लोककवि भन्छ नि, एउटा घसिनी दिदीले होला या भाइले होला बाले होला कुनै ठाउँमा एउटा गाउनुभयो, त्यो उनले गाएको जुन चाहिँ त्यो शब्द छ त्यो शब्द घुम्दै घुम्दै एक ठाउँबाट अर्को ठाउँमा पुग्दै पुग्दै चरीले गीत गाएको थियो कि त्यो पुग्दै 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 यति ठाउँमा संसारमा यति ठाउँमा पुग्छ बृहत् ताकि त्यो पछि कालान्तरमा गएर एउटा गीत भएर निस्किन्छ। सुरु त एउटाले गरे हो नि, एउटा शब्दबाट, तर त्यो पछि कालान्तरमा गीत भएर निस्किन्छ र त्यो ब्युटिफुल गीत भएर निस्किन्छ, होइन? भने त्यो गीत कुनै पनि ठाउँमा कुन चाहिँ भाग्यमानी मान्छे हो उनले पाएर र उसले गाएर मात्र हुँदैन, उसले एक त पाउनै गाह्रो छ, दोस्रो कुरो गाउनै गाह्रो छ। त्यसपछि गाएपछि दर्शक श्रोताले मन पराइदिनु भयो भने त्यो कविले कुनै ठाउँमा अज्ञात कविले कथेको एउटा शब्द या एउटा गीत त्यो चाहिँ एउटा मिठो गीत भएर निस्किन्छ र त्यो कलाकार भाग्यमानी हुन्छ।
तपाईँ कुन गीतको कन्टेक्स्टमा आफूलाई अझ बढी भाग्यमानी भन्ठान्नुहुन्छ?
मलाई लोकगीतहरूमा जस्तो लाग्छ।
त्यसरी जसरी यहाँले एउटा दिनुभयो हाम्रो पिक्चरै एउटा कल्पनाले हामी कहाँ कहाँ पुगिसक्यौँ होइन, त्यसरी नै गएर आफूले टिपेर ल्याएर सिर्जना गरेर अनि दर्शक सामु राखेको अनि आफूलाई भाग्यमानी भने जस्तो गीत।
पुरानो कुराहरू गर्दाखेरि चाहिँ एउटा चाहिँ गीत छ, जोगले हुन्छ भेट मायाले हुन्छ सम्झना। कति मिठो शब्द छ, के भन्नुपर्छ, के पनि भन्नै पर्दैन कि तिमीले त्यो गीत यति मिठोसँग भन्छ कि जोगले हुन्छ भेट मायाले हुन्छ सम्झना, सक्यो होइन? भनेपछि एउटा कविले, एउटा लोक कविले दुई लाइनमा आफ्नो भाव व्यक्त गरेको भावना, अनि त्यो चिज मैले गाउने सौभाग्य पाएँ। मलाई एकजना बुढा बाले सुनाउनु भएको थियो मध्यरातमा। हामी एकपल्ट मनोकामना गएको थियौँ, त्यहाँबाट एकजना मेरो साथीको बा बस्नुहुने त्यता गाउँमा, उनले हामी मेरो गाउँमा जाऊँ बाबु, त्यो म मेरो गाउँ लिएर जान्छु भनेर भन्यो। छेवरको टाइम थियो, मङ्सिर पूर्णिमा, हामी गयौँ। गएर जाँदाखेरि के त्यो छेवर भन्ने हुन्छ कि गुरुघरको व्रत भन्छ जस्तो, त्यो गर्दै थियो। ठाउँ ठाउँमा बस्दै गयौँ, तर हामीले कहीँ पनि गीत भेटेन। सुन्तला पाक्ने मौसम थियो, सुन्तला खाँदै गयौँ। त्यसपछि मुगलिङमा आएर सुतेको मान्छेलाई बाले के भन्नुभयो भन्दाखेरि, मेरो साथीको बा हो, उहाँले चाहिँ के भन्दाखेरि, बाबु बिहा छैन त्यहाँ जाऊँ भनेर उहाँले बोजखान जाऊँ भन्नुभयो। राति अनि जाऊँ भन्नुभयो। अनि ल हामी 9 बजीतिर गयौँ। अनि त्यहाँ गएर केटाकेटी भर्खर आफू आफूले भागी विवाह गरेर रहेछ, गन्धर्व विवाह।
ए।
अनि बस्यौँ। अनि त्यहाँ खाना खान लाग्यो, गफसप भयो। अनि उनीहरूले त्यो बेलामा अनि गीतहरू सुनाए धेरै, मलाई कुनै पनि गीतले छुएन। अनि त्यसपछि अनि त्यो एकजना बा चाहिँ रक्सी पिएर बसिरहनुहुन्थ्यो। उहाँले के भन्नुहुन्छ, जाडोको महिना होइन मङ्सिर, अनि उहाँले के भन्नु, बाबुलाई त अलिक नभयो जस्तो लाग्यो गीतहरूले भन्नुभयो। अनि अँ बा मलाई भएन यस्तो गीतले चाहिँ भनेर भने चाहिँ अनि बाले यो हुल भयो अर्को ठाउँमा जाऊँ भनेर भन्नुभयो। अनि उहाँले एउटा घरभित्र लिएर गएर मध्यराति रातको 1:30 बजी त्यसपछि उहाँले आगो फुक्नुभयो, रक्सी निकालेर रक्सी तताउनु भयो। अनि त्यसपछि हामीले बटुकोमा हाल्यौँ सबैले, अलिअलि पियौँ। अनि पिएपछि अनि उहाँले सुनाउनु भयो, जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना, तपाईँलाई मन पऱ्यो भनेर सोध्नुभयो। मलाई मन पऱ्यो बा भनेर भनेपछि अनि मैले रेकर्ड गरेँ। अनि मैले उहाँसँग सिकेँ अनि त्यो गीत गाएँ।
त्यो गीत एक लाइन यतिखेर गाउन मैले अनुरोध गर्दाखेरि यहाँले नो भन्नुहुन्न, किन?
मैले नो भन्छु, नगाउँछु
किन?
होइन। बाजा भयो भने गीत गाउन मजा आउँछ बहिनी, बाजा भएन भने कस्तो लाग्छ भन्दाखेरि म साँच्चै भन्ने हो भने म गायक भन्दा पनि म गीत सुन्नु मन पराउने मान्छे।
हस्, यस्तो भनिसकेपछि म अब रिक्वेस्ट गर्दिनँ। हामी के सुनेका थियौँ भन्दाखेरि नेपालमा अन्तर्राष्ट्रिय स्तरको कन्सर्ट हल बनाउने नेपथ्यको योजना, त्यो कहाँ पुग्यो?
कहीँ न कहीँ मेरै मनभित्र छ।
किन त्यस्तो? किन त्यस्तो भयो?
अनि इच्छा भए मान्छेको इच्छाहरू धेरै हुन्छन्। मलाई प्रश्न गर्नुभएको थियो, विजय कुमार दाइले पनि भन्नुभएको थियो मलाई, तपाईँको इच्छा के छ? मलाई बच्चाहरू खेल्ने चाहिँ मलाई फुटबल स्टेडियम बनाउने इच्छा छ, जुन चाहिँ स्टेडियममा चाहिँ कन्सर्टहरू गर्न सकोस्, इभेन्टहरू गर्न सकोस्, स्पेसली चाहिँ म्युजिक गर्न सकोस्, ताकि बच्चाहरू खेलोस्, इच्छा छ। त्यो इच्छा गर्नको निम्ति एउटा कलाकारले इच्छा त गर्न सक्छ, तर उनको इच्छालाई पुरा गर्नका निम्ति धेरै शुभचिन्तकहरूले धेरै ठाउँबाट हातेमालो गरेर सहयोग गर्यो भने अनि त्यो गर्न सक्ने हो नि। के भन्दाखेरि एउटा कलाकार त के भन्दाखेरि एउटा मियो जस्तो भन्दाखेरि एउटा बिउ हो। तपाईँलाई बिउ चाहियो नि कुनै चिजको लागि, बिउ भएपछि नै अरू चिज बनाउने हो। त्यो विचार हो त्यो एउटा।
त्यो विचारलाई मलजल गरिएन, आफ्नै पहल भएन वा के भयो त्यत्तिकै कुरा?
होइन, कवि कलाकारले केही पनि गर्न सक्दैन, उसले आफ्नो मनको भावनाहरू भन्ने कुराहरू हुन्। त्यो गर्नका निम्ति अरू सङ्घ संस्थाहरूले सहयोग गर्ने हो। र के छ हामीले गर्नुपर्ने, के छ हामीले के गर्न सक्छौँ, आउनुहोस् तपाईँहरू, हामी कार्यक्रम गर्न तयार छौँ भन्नु पऱ्यो कि। भनौँ न 40,000 मान्छे जम्मा गरेर 40,000 मान्छेलाई बोलाएर कार्यक्रम गरेर अनि फ्रीमा म कोही पनि हेर्दिनँ, हामी सबै टिकट काटेर हेर्ने, ताकि एउटा स्टेडियम बनाउने, म्युजिकको कन्सर्ट गर्ने, स्टेडियममा Football खेल्ने कन्सर्ट बनाउनका निम्ति ल पैसा जम्मा गर्नु पऱ्यो, एउटा सिट पनि बिउ जम्मा गर्नु पऱ्यो भनेर भन्दाखेरि नेपथ्य आउन तयार हुन्छ नि त।
Wow.
अर्गनाइज कसले गर्नु पऱ्यो, अनि गरेपछि कसैले चाहिँ भनेर ल हामीसँग यो ठाउँमा जग्गा छ, हामी दिन्छौँ, किन छ नि त, देश हो नि, सरकार भएको देश हो नि, होइन र, नेपाल हो नि, सुन्दर देश।
हो, अर्को हो नि, तर हो हजुरले भने जस्तै बिउ हो कलाकार होइन, कलाकारलाई चाहिँ आम जनताले यति ट्रस्ट गरेको हुन्छ, उसले बोलेका शब्दहरूमा उसले धेरै आशा देख्छ। जस्तै तपाईँले त्यो कुरा गर्नुहुँदा मैले मेरो फेसबुकमा हिजो पोस्ट गरेको थिएँ नेपथ्यको लागि के के क्वेसन छ भनेर। सुदर्शन रञ्जितको एउटा क्वेसन छ, अमृतजीले पोखरा रङ्गशालाको फुटबलको प्यारापेट बनाउने भन्नुभएको थियो विजय कुमारसँग इन्टरभ्यूमा, अहिले काम कति भयो रे? हेर्नु त कति ट्रस्ट गर्नुभएको रहेछ,
त्यो त मेरो इच्छा,
जाहेर गरेको।
मेरो इच्छा जाहेर गरेको। उहाँलाई म के अनुरोध गर्छु, तपाईँ मलाई बोलाउनुहोस् न गर्नको लागि, म आउनुलाई तयार छु। मैले गर्ने त गीत गाउने हो नि, आएर कन्सर्ट गर्ने हो नि। मैले गएर चाहिँ ठेकापट्टा गरेर चाहिँ तपाईँको चाहिँ भनौँ न बेल्चा उठाएर चाहिँ ठेकापट्टा गरेर चाहिँ भनौँ न तपाईँको के भन्छ त्यसलाई टेन्डर हालेर ए यसो गरिदिन्छु भने हिँड्ने म मेरो काम होइन, कवि कलाकार काम होइन।
हजुर।
म त आएर गीत तपाईँहरू अर्गनाइज गर्नुहोस्, म आएर गीत गाउनुलाई भोलिन्टियर गर्न तयार।
Awesome. लन्डनको वेम्बले पछि अब कहाँ?
इच्छा धेरै छ धेरै ठाउँमा कार्यक्रम गर्ने। हामी अब छिटै अब धेरै ठाउँमा कार्यक्रम गर्छौँ। अर्को वर्ष नेपथ्यको 25 वर्ष पनि हो।
ओहो।
थापन भन्नाले आधिकारिक रूपमा चाहिँ हाम्रो पहिलो टेप निस्किएको चाहिँ अर्को वर्ष पर्छ 2017मा। त्यो त्यो सालमा चाहिँ धेरै कार्यक्रम गर्ने योजना छ। अनि त्यो बेलामा भयो भने अनि उहाँहरूले यसरी बोलाउनु भयो भने ठाउँ ठाउँमा ठाउँ ठाउँमा स्कुल बनाउने, ठाउँ ठाउँमा लाइब्रेरी बनाउने, ठाउँ ठाउँमा चिल्ड्रेन पार्क बनाउने, ठाउँ ठाउँमा चाहिँ स्टेडियम बनाउनको लागि बोलाउनु हो भने म भोलिन्टियर गर्न तयार।
होपफुली है। गजब। हाम्रो कन्भर्सेसन धेरैले सुन्दै हुनुहुन्छ, हामी आशा गरौँ उहाँहरूको पहल हुनेछ र तपाईँले भनेको जुन इच्छा जाहेर गर्नुभयो त्यो सपना पुरा हुनेछ। तपाईँ गाउँ गाउँ जाहार्नु भएको छ, कति ठाउँ जानुभएको छ, सबैभन्दा मोहक कुन लाग्यो र किन?
सुन्दर त मलाई धेरै ठाउँ सुन्दर लाग्यो। नेपाल चाहिँ यस्तो डाइभर्स छ, यस्तो छ, यस्तो छ, मन पर्यो जहाँ हेर्दा पनि। तर आँखाको सौन्दर्यताभन्दा पनि बढी मैले भेटेको सौन्दर्यता नेपालमा चाहिँ भाषाको। हिमाल पहाड तराईमा हिँड्दाखेरि विभिन्न किसिमका जात जातिहरू भेटेँ अनि विभिन्न किसिमको जात जातिहरूले को रहनसहनहरू देखेँ, संस्कारहरू देखेँ, अनि लुगाफाटाहरू एकदम रङ्गिन छ कि एकदम कलरफुल देखेँ मैले, साझा फुलबारी जस्तो पृथ्वीनारायण शाहले भन्नुहोस् न, त्यो मैले देखेँ। तर मलाई एउटा कुरा चाहिँ मलाई सबभन्दा मन परेको चाहिँ म जुनै पनि ठाउँमा पुगेँ, भाषा त म तिन चार किसिमको बोल्दछु, तर नेपाली भाषा बोलेको ठाउँमा म कहिले पनि भोको भइनँ। मैले बोलेको भाषा उनले बुझेका थिए, उनले बोलेको भाषा उनले बुझेको थिए।
अया भयो।
मलाई मन परेको चाहिँ
कस्तो राम्रो कुरा गर्नुभयो। नयाँ एल्बमको बारे श्रोतालाई बताउनुहोस् न, जानकारी दिनुहोस् न। अब लगभग 2010 पछि त आएकै छैनौँ नि, अब के हुँदैछ नेपथ्यको अमृत गुरुङको नयाँ क्रिएसन कहिले सुन्ने?
रेकर्डिङ सकियो, एउटा दुईवटा रेकर्डिङ पनि बेला बेलामा गरिरहेका छौँ हिजो आज हामीले। अनि क्यासेट निकाल्ने भनेको दुर्भाग्य भनौँ के भयो, कहिले के भयो, कहिले के भयो, मिलिरहेको छैन। अब हिजो आजको चलन अनुसार चाहिँ हिजो आज टेप किन्ने, सिडी चाहिँ बाट सुन्ने चलन अब हराउँदै गयो। टेक्नोलोजी एकदम ऱ्यापिडली एकदमै डेभलप भइरहेछ। त्यही भएर हामी चाहिँ सायद 2017 नै हुन्छ होला, एल्बम निस्किने बेलामा हुन्छ होला।
17 नै हुन्छ होला। दाइलाई नि धेरैले क्वेसन सोध्नु भएको छ, लगभग मैले हेर्दाखेरि 120 प्रश्न थिए। मैले केही प्रश्नहरू लिएर आएकी छु, म सरै हजुरलाई सोध्छु, हजुरबाट फटाफट आन्सर एक्सपेक्ट गर्छु। निर्मल श्रेष्ठले के लेख्नु भएको छ, तपाईँको हरेक चिज अर्ग्यानिक छ, गीत र भाका अनि गाउँ बस्ती कुना कन्दराको ट्रेकिङ, तस्बिरहरू, यो अहिलेसम्मको यात्रामा के शिक्षा पाउनुभयो? अनि गोलो गोलो चस्मा र लामो कपाल किन छोड्नु भएन, के रहस्य छ? कपाल नकाटेको कति वर्ष भएर कहिले काट्नुहुन्छ अरे?
कति लामो क्वेसन थियो, त्यो भएर एकदम धेरै कुरा भन्नु पऱ्यो कि।
है?
यात्राको बारेमा चाहिँ मलाई यात्रा गर्न मनपर्छ। कलाकार हुनको लागि मेरो अनुरोध, यदि कोही भाइ बहिनीहरू हुनुहुन्छ भने कि अध्ययन गर्नुहोस् कि भ्रमण गर्नुहोस्। तपाईँले अध्ययन गरेको चिजहरू बिर्सिन सक्नुहुन्छ, भ्रमण गरेको चिजहरू चाहिँ बिर्सिँदैन जिन्दगीमा। त्यो एउटा कुरा भयो। अब सङ्गीतको कुरा गर्दाखेरि तपाईँहरूले मन पराइदिनु भएछ, त्यही भएर नेपथ्य अहिलेसम्म रहेको छ। यदि तपाईँहरूले मन नपराइदिनु भएको भए नेपथ्य चाहिँ एउटा कुनामा चाहिँ हारमोनियम बजाएर बसिरहेको हुन्थ्यो, त्यति कुरा। अब उहाँले अर्को भनेको चस्मा र कपालको बारेमा, चस्मा चाहिँ मलाई गान्धी मन परेको मान्छे र उहाँको दर्शन मलाई मन परेको, त्यो भएर लगाएँ।
चस्मा र कपाल।
मैले पहिला यस्तो चस्मा लगाउँथेँ, मेरो बजे एकपल्ट हाँस्नुभयो मलाई चस्मा लगाएको देखेर, अनि तँलाई त्यसले सुहाएन भनेर अनि मेरो बजेले आफ्नो चस्मा मलाई दिनु, तँलाई यो लगा भनेर दिनुभयो चाहिँ मैले त्यसरी लगाउन स्टार्ट गरेँ हो।
ओहो, कपाल।
अनि म लगाउँछु। कपाल चाहिँ अब सानो हुँदाखेरि बाबाआमाले पाल्न दिनु भएन, स्कुलमा गुरुआमाले पाल्न दिनु भएन। अनि बिहा गरेर अनि बच्चा भएपछि बाबाले ट्याउ ट्याउ गराउँथ्यो, त्यो बच्चा भएपछि धेरैले कराउन छोड्यो, पाल्नु मन लाग्छ पालेँ।
ओके, दिलीप कार्कीले के सोध्नु भएको छ, लोकगीतहरूमा आएको विकृतिलाई हटाउन तपाईँ जस्ता सङ्गीत पुरुषहरूले के पहल गरिरहनु भएको छ?
पहल त होइन, मैले अनुरोध गरिरहेको छु, किनकि सकेसम्म लोक भनेको, लोकगीत भनेको लोकबाट निस्केको सृजना हो। त्यो चिजलाई हाम्रो ट्युनहरू, हाम्रो धुनहरू, हामीभित्रबाट निस्केका चिजहरूलाई हामीले माया गर्न सक्यौँ भने, हामीले सम्मान गर्न सक्यौँ भने त्यो अरूले पनि मन पराउँछन्, माया गर्छन्, सम्मान गर्छन्। अर्काले आएर त भनिदिने हो, गर्ने त हामीले हो।
अर्काले चाहिँ सिकाएर हुँदैन, आफूले सिक्नुपर्छ, आफूले जान्नुपर्छ आफ्नो कुराहरू लिनलाई भन्ने चाहिँ पत्र पत्रिकामा भनिरहेको छु। आज तपाईँलाई यहाँ रेडियो पनि र पहिलो बेलामा नेपथ्यले अब कस्तो खास्तो खालको चाहिँ अब भनौँ न शब्दहरू लिएर गीत गायो, जानेन हाउडे हाउडेमा त्यो के के भयो भयो, किनभने ब्यान्डै हामीले त्यति सिरियसली लिएर गरेको चिजै होइन, हावामा गरेको चिज थियो। त्यो बेलामा धेरै गल्तीहरू भयो होला, अहिले पश्चाताप लाग्छ। तर यो पछिल्लो बेलामा आएर चाहिँ शब्दहरू चाहिँ हामी अलिक ध्यान दिन्छौँ, ध्यान दिनुपर्छ।
म्युजिकको पश्चाताप सुन्यो, पर्सनल लाइफमा फर्केर हेर्दा के पश्चाताप छ?
धेरै छ, नभनौँ धेरै, यति धेरै छ बहिनी तपाईँको लाग्छ कि मैले त्यो नगरिदिएको भए हुन्थ्यो, त्यो चिज नभनिदिएको हुन्थ्यो, उसको मन नदुखाइदिएको भए हुन्थ्यो, त्यस्तो नभइदिएको भए कस्तो हुने होला।
एउटा
ती कुराबाट त सिक्ने हो, यो भन्नुभन्दा पनि त्यसबाट सिकेर अगाडि बढ्ने हो। जसरी नेपथ्यको अहिलेको म्युजिक चाहिँ हामीले सङ्गीत चाहिँ हामीले हिजो गरेको गल्तीहरूलाई केलाएर अध्ययन गरेर मनन गरेर त्यो गल्ती फेरि नहोस् भनेर हामी अगाडि बढेको हो।
अर्को क्वेसन दिलीप कार्कीको भइहाल्यो। नवराज भण्डारीले के सोध्नु भएको छ भने, अमृत दाई पछिल्लो समय पुरानै गीतहरूबाट मनोरञ्जन दिँदै हुनुहुन्छ किन? जो पहिलेका गीतहरू थिए त्यस्ता लोकप्रिय गीतहरू के अब हामीले सुन्न पाउँदैनौँ रे?
होइन, पाउँछौँ। कस्तो भन्दाखेरि यो कन्सर्ट गर्दाखेरि कस्तो हुँदाखेरि नेपथ्यको अहिलेसम्मको करियरमा यो बितेको झन्डै हामीले 78वटा गीत चाहिँ रेकर्डिङ गरेर रहेछौँ।
हजुर, 78वटा।
नेपथ्यको पोल्टामा छ होइन। तर स्टेजमा गाउने बेलामा त हामीले गाउने त्यो 20-22वटै गीत हो, 2 घन्टाको समय हुन्छ, त्योभन्दा बढी गाउन सक्दा पनि सक्दैन। भने त्यो गाउँदाखेरि चाहिँ श्रोताहरूको दर्शकहरूको चाहिँ चोइस हेर्दाखेरि जहिले पनि यही हुँदो रहेछ।
ए
जस्तै भनौँ तपाईँको 1995 सालमा आजभन्दा 20 वर्ष अगाडि मन पराएको गीत अहिले पनि मान्छेले मन पराउँदो रहेछ होइन। र पोहोर मात्रै गाएको गीत जस्तै कोसीको पानी यो जिन्दगानी सलल बगेर गइजाने होइन, सलल जाइजाने हजुर, आमाको कोखमा बास मात्रै लिए नि कुन देशको मरण हो हजुर, पोहोर मात्रै गाएको। तर त्यो गीत पनि मान्छेले मन पराउँदो रहेछ। अनि हिजो 1991-92मा मन पराउनेहरूले अहिले आएर 2016मा पनि रचना गरेको गीत मन पराउँदो रहेछ नि। तर गीतको नम्बर चाहिँ मन पराउने चाहिँ त्यही त्यही खालको गीतहरू हुँदो रहेछ। अनि त्यो गर्दाखेरि कन्सर्टमा गाउँदाखेरि नि रिपिटेसन जस्तो लाग्ने, तर उहाँहरूको लागि रिपिटेसन तर नयाँ मान्छेहरूको त नयाँ हुन्छ नि।
ए हो। अब दाइ टाइम कम छ, हजुरबाट एकदम छिटो छिटो आन्सर मैले चाहेँ। उहाँ साउदी अरेबियाबाट मुस्कान, उहाँको यता नेपालमा मोरङ पथरी लेख्नुहुन्छ। नेपथ्य ब्यान्डको पुरानो फेरि पुरानो गीतको कुरा आयो, छेक्यो छेक्यो देउराली डाँडा जस्तो गीतहरू गाउनुहुने रबिन श्रेष्ठ दाजुसँग फेरि मिलन हुन्छ कि हुँदैन तपाईँहरूको अमृत दाजु रे? दाजु।
थाहा छैन भाइ, तपाईँले सोध्नुभयो मेरो साथी रविन्द्र है, यदि उहाँले गीत गाइराख्नु भएको छ भने उहाँले बेलायतमा हुनुहुन्छ क्यारे, धेरै भयो लामो भेटघाट भएको छैन। यदि उहाँले गीत गाइराख्नु भएको छ, उहाँको स्वर फर्ममा छ, मलाई मनपर्ने भोकलिस्ट हो रहेछ भने सायद फेरि भाग्यले जुर्यो भने त्यो मायाले हुन्छ सम्झना भने जस्तो भयो भने फेरि भेट हुनु पनि सक्छ, नहुनु पनि सक्छ, थाहा छैन।
सन्देश लिम्बूले सोध्नु भएको छ, जब देशमा शान्ति थियो तब नेपथ्य प्रेम गीत गाउँथ्यो, जब देशमा द्वन्द्व चर्कियो तब नेपथ्यले देश प्रेम भाइचाराको गीत गाउन थाल्यो, अब फेरि देशमा शान्ति छाउने तर्खर गर्दैछ, नेपथ्यको नयाँ एल्बममा पक्कै पनि माया प्रेमकै गीतहरूले स्थान पाउला। यसरी समय काल परिस्थिति अनुसार गीत गाउँदै हिँड्ने नेपथ्य समूह कोबाट प्रभावित छ?
राम्रो मान्छेहरूबाट, राम्रो विचार भएको मान्छेहरूबाट प्रभावित छ।
अनि प्रेम गीत रे आउने एल्बममा।
खै प्रेम गीत नलेखेको धेरै भयो।
अनमोल गुरुङले के सोध्नु भएको छ, एउटा रिक्वेस्ट गर्छु, हजुर गुरुङको छोरा भएर पनि हजुरको स्वरबाट गुरुङ भाषाको गीत सुन्नै पाएको छैन, प्लिज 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 रे।
म गुरुङ भएकोमा चाहिँ मलाई भाग्यमानी म ठान्छु। म गुरुङ भाषा पनि बोल्दछु, म राम्रैसँग बोल्छु।
गुरुङहरूको गीतहरूको बारेमा पनि केही अध्ययन गर्ने मैले मौका पाएँ, गरेँ पनि। मलाई चाहिँ सबभन्दा पहिला म नेपाली भएको मलाई गर्व छ र हामी पहिला नेपाली हौँ। पहिला नेपाली भाषा बलियो हुनुपर्छ। नेपाली भाषा बलियो भयो भने अनि अरू भाषाहरू बलियो हुन्छ। नेपालीलाई जोगाउन सक्यो भने हामी नेपाल एक भएको चाहिँ भाषाले हो, भूगोलले भन्दा पनि भाषाले हो। र यो भाषालाई हामीले बलियो बनाएर यो भाषालाई अझै मजबुत बनाएर गर्न सक्यो भने अनि हाम्रा स्थानीय भाषा गुरुङ, मगर, तामाङ, राई, लिम्बू, मेचे, यो कुन चाहिँ मधेस, अब सबै चिजहरू बलियो हुन्छ।
कस्तो राम्रो कुरा गर्नुभयो। अर्को क्वेसन, उहाँ श्रवण चापागाई र उहाँले के लेख्नु भएको छ भने हजुरको इन्टरभ्यू फलो गर्नुभएको रहेछ, मैले थाहा पाएँ कि you do not follow the scale while you sing. Is it right that you are not on scale while you sing?
होइन, स्केलमा गाएन भने त हुँदै हुँदैन।
त्यही त,
स्केलमा गाउन सकेन भने त गीत गाउनु बन्द गरे भइहाल्यो भनेदेखि।
त्यो गलत यस्तो गलत कुराहरू जब आउँछ नि मिडियामा आफ्नै बारेमा न्युजहरू, दाइको त्यस्तो एक्सपिरियन्स छ कि छैन? हुन त कहिले पनि हजुर पब्लिसिटी स्टन्ट गर्ने वा नचाहिँदो खबरमा आउनुहुन्न, तैपनि।
होइन, मान्छेको सुन्ने दृष्टिकोण हो बहिनी, हेर्ने दृष्टिकोण हो, बुझ्ने आफ्नो दृष्टिकोण हो। तपाईँलाई बजारमा धेरै चिजहरू हुन्छन्, पसलमा विशेष गरेर तपाईँलाई चाहिने चिज लिनुहोस्, नचाहिने चिज नलिनुहोस्, होइन? तपाईँलाई नचाहिने चिज सित्तैमा पायो भने दुइटा लिएर के गर्नुहुन्छ? त्यो फोहोरको डङ्गुर हुन्छ, होइन? जुन दिनमा स्केलमा गाउन सकिँदैन त्यो दिनदेखि त गीत गाउन बन्द गरेर अनि भजन गरेर गएर कोठामा एक्लै गएर बस्नु होला, ठिकै छ।
लास्ट क्वेसन, मनकुमार छेत्री, आमा भन्ने गीत कहाँ मिल्यो र कसरी बन्यो यति राम्रो गीत?
पाइलाका निबहरू भन्ने एउटा किताब मेरो हातमा पऱ्यो। त्यो किताब चाहिँ कवि मन्जुल, कवि तीर्थ श्रेष्ठ र कुमाराले फोटो, उहाँ पनि कवि नै हो, फोटो पत्रकार हुनुहुन्छ उहाँ। उहाँहरू पञ्चासे पर्वत घुम्न जानुभयो रहेछ। अनि जाने बेलामा चाहिँ उहाँहरूले त्यो बेलामा लेख्नुभएको, फोटो खिच्नुभएको चाहिँ एउटा तस्बिर र कविताहरूको सङ्गालो रहेछ, मेरो हातमा पऱ्यो। मैले हेरेँ, हेर्दै जाँदाखेरि धेरै मिठा कविताहरू थिए। त्यो आमा भन्ने कविता मलाई यस्तो मन पर्यो, यस्तो मन पर्यो। अनि मैले त्यो गीतलाई अनि कम्पोजिसन गरेँ कवितालाई, अनि साथीभाइहरूलाई सुनाएँ ब्यान्डमा, अनि गाउने दाइ भनेर भन्यो, अनि अरेन्जमेन्ट गरेर गाएर अनि पछि गाइसकेपछि बल्ल कविलाई त्यसो दाइ मैले तपाईँको आमा कवितालाई चाहिँ गीत गाएको छु भनेर दिएँ। दाइ खुसी हुनुभयो।
कति गुड सरप्राइज थियो उहाँलाई। मिडियामा त अमृत गुरुङलाई देख्नु त गुड सरप्राइज हो नि त, कहीँ पनि देखि नै पाइनँ। दाइसँग इन्टरभ्यू गर्छ भने कति वर्ष बल्ल आज साइड जुर्यो, किन त्यस्तो?
धेरै बोलेर के गर्नु भयो नि, काम गर्नु जिन्दगीमा बोल्नेहरू छँदैछन् नि, धेरै बोलेर विशेष काम गर्नु।
कामले नै बोल्नेछ। हामी धेरै कुरा बोल्यौँ, लास्ट भनेको अझ एउटा क्वेसन बाँकी रहेछ। लास्टमा मनिक श्रेष्ठ लेख्नुहुन्छ, तपाईँलाई देख्ने बित्तिकै अनायासै मन मस्तिष्क सकारात्मक भएर आउँछ, तर जीवनका अनेक घटना र परिस्थितिले गर्दा सधैँ सकारात्मक भइरहन सक्दैन यो मन र मस्तिष्क। कसरी तपाईँ जस्तै सकारात्मक बनाइरहन सकिएला यो मन र मस्तिष्कलाई रे?
अर्काले बनाइदिने होइन रहेछ, हुनुपर्ने आफै रहेछ। कोसिस आफ्नो, प्रयास आफ्नो हो। राम्रो विचार लिनुहोस्, राम्रो मन राख्नुहोस्, खुसी हुन्छ।
दाइ पनि त एक बेलामा डिप्रेसनमा जानुभएको थियो नि है, कसरी निस्किनु भयो? धेरैलाई त्यो ऊर्जा चाहिएको छ खुसी हुन, त्योबाट मुक्त हुन, पोजिटिभ हुन।
दूषित विचारहरू, दूषित मनहरू, दूषित कुराहरूबाट पर रहनुहोस्, होइन? त्यसपछि भन्नुहोस्, जिन्दगी मैले बाँच्ने हो, अरूले बाँच्ने होइन। मेरो जिन्दगी मैले बाँच्ने हो पहिला, र म खुसी भएर बाँच्नुपर्छ। सबभन्दा पहिला इमान जोगाएर राखौँ, त्यसपछि बैमान नहौँ, नढाँटौँ, अनि आफूले सकेको काम गरेर हिँडौँ। सबभन्दा घर परिवारलाई झन् कति पनि नढाँटौँ, जिन्दगी ब्युटिफुल भइहाल्छ।
घर परिवारमा श्रीमतीको कुरा भयो, छोरीको कुरा भयो, अब पोखरा हप्तामा एकचोटि जानुहुन्छ नि, के गर्नुहुन्छ उता?
पोखरा जाने, साथीभाइहरू भेट्ने समय भयो भने उहाँहरूको समय पनि आउनुहुन्छ, गोठमा जाने, अब बस्ने, साथीभाइहरू आयो भने चाहिँ रमाइलो हुन्छ, गीत गाउने, अब खाने पिउने बस्ने हुन्छ। साथीभाइहरू चाहिँ आइपुग्नु भएन भने जाने, गोठ बिरुवा गोडमेल गर्ने, जङ्गल घुम्ने, चराको आवाजहरू सुन्ने, कहाँ कहाँ के के भइरहेछ, कुलोहरू बिग्रेछ कि अब के के भइरहेछ, गाइडियाहरू हेर्ने, अनि समय बिताउने।
अब कहिले फर्किने फेरि?
जे हप्तामा प्रायः म शुक्रबार जान्छु अनि मङ्गलबार फर्किन्छु।
ए ए
मेरो रित त्यस्तै छ, रुटिन।
तपाईँको रित त्यस्तै छ, तपाईँको सङ्गीत असाध्यै राम्रो छ। नेपथ्यको त के कुरा गरौँ, अमृत गुरुङको के कुरा गरौँ। दाइ, we love you, we salute you for your good work, please keep it up and thank you.
Thank you very much.
अब यता हजुरले के भन्यो, उहाँलाई पनि बाई भन्नु पऱ्यो नि त हजुरले फेसबुकमा। Come come come.
हस्, नमस्ते सबैजनालाई, बाई बाई।
फिनिस।